सम्पूर्णलाई नमस्कार। र यो पाँचथर जिल्ला याङ्वरक गाउँपालिकाको कबर्ड हलमा सुरु भएको आजको दोस्रो दिनको गेम पाँचथरकै दुवै बलियो टिमहरू आज
समावेश रहेका छौँ।
समावेश भएको छ र त्यस समावेश भएको ठाउँमा पाँचथरका कप्तान कृष्ण चापागाई र फालेलुङ गाउँपालिकाका मानदेव सरको टिमको गेम सुरु हुन लागिरहेको छ, जसमा सुमन राणा, मुस्कान खुदाङ लिम्बू बाहिरको चर्चित खेलाडीहरू समावेश हुनुभएको छ भने याङ्वरक 6मा प्रवीण प्रदीप पटेल, त्यसै गरेर सँगसँगै हुनुहुन्छ भने 5 खपनबाट सेटर हुनुहुन्छ तामाङ, उहाँको नाम चाहिँ ठ्याक्कै आएन, जोसन तामाङ है।
जस्ता चर्चित खेलाडीहरू हुनुहुन्छ यहाँ सङ्घसभाबाट जोसन तामाङ
ल उहाँले प्रोभाइड गर्नुभयो हाम्रो राजकुमार तामाङले, उहाँको नाम जोसन तामाङ रहेको छ। र यसै गरी यो एकदम प्रतिस्पर्धात्मक र रोमाञ्चक गेम हुनेछ।
सेमिफाइनल चरणको
दर्शकहरूलाई भरपुर मनोरञ्जन मिल्नेछ, हामी यो अपेक्षा गरेको छौँ र यो पहिलो सेमिफाइनल पनि हो, हामी यो अवगत गराउन चाहन्छौँ। एकदमै एकदमै त्यो जोस, त्यो एनर्जी छ क्या हेर्नलाई पनि होइन। तपाईँहरूले अनुमान लगाउन सक्नुहुनेछ र कसको कुन टिमको सपोर्ट हुनुहुनेछ। तपाईँहरू आफ्नो टिमलाई आफ्नो सपोर्ट गरेको
प्रतिक्रिया दिनुहोला।
टिमलाई चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। र त्यही भइसके पछाडि विशेष गरेर तपाईँहरूलाई हामीले फेरि पनि जोडिनेछौँ भन्दै हामी छोटो ब्रेक।
हामी केही समय पश्चात तपाईँहरूसँग जोडिनेछौँ। अहिले गेम सुरुवात भए पछाडि
टिम उहाँको कप्तानीमा खेल्दैछ र आजको पहिलो referee Naveen Rijal हुनुहुन्छ भने
कोचमा हुनुहुन्छ Ranjan Rai, team captain jersey number 4 Mamdev Limbu, jersey number 1 Muskan Limbu, jersey number 5 Anil Khatri Bole, jersey number 6 Dinesh Khatri, jersey number 9 Yuvraj Khatri, jersey number 11 Suman Rana, jersey number 3 Pushkar Tamang, jersey number 4 Pradeep Kachel, jersey number 7 Bobby Chauhan, jersey number 8 Jason Tamang, jersey number 11 Shailendra Bharati र जर्सी नम्बर 12।
second referee Rajkumar Samegam, प्रादेशिक रेफ्री हुनुहुन्छ दुवैजना। बाहिर फिल्डमा बस्नुहुने पाँचथर गाउँपालिकाको खेलाडीहरू, त्यसै गरेर दर्शक महानुभावहरू। र आज यस second दिन, दोस्रो दिन अर्थात् जर्सी नम्बर 1 मुस्कान खुदाङ उहाँले आज कस्तो खालको भूमिका खेल्नुहुन्छ हेरौँ। उहाँको आफ्नो टिमप्रतिको लगाव कतिको फलदायी रहनेछ भन्ने कुरा हामी यसरी नै पनि विश्लेषण गर्नेछौँ। उहाँले एक दशक जति आफ्नो प्रदेशलाई कप्तानी सम्हालिसक्नु भएको छ। उहाँको आफ्नो अनुभव आज यस कबर्ड हलमा यस गेममा प्रस्तुति गर्नुहुनेछ। र दुवै फालेलुङ गाउँपालिकाको कोच यहाँ देखिरहन सकेका छैनौँ। हेरौँ
अब खेल सुरु हुन गइरहेको छ।
खेल सुरु गइरहेको छ र मलाई भोइस एङ्करिङमा
दुवै टिम उत्तिकै छ कम्पिटिसन।
ओहो निकै नै चलाकीपूर्ण खेलमा क्विक स्पाइक मिठो थियो, मिठो स्पाइक चलाकीपूर्ण खेलमा पहिलो अङ्क फालेलुङले जोड्न सफल भइसकेको छ। र आफै सर्भिसमा मुस्कान खुदाङ, ओहो ओहो निकै राम्रो स्पाइक, ओहो नवीन रिजाल महेन्द्र रेफ्रीले नेट टचको इसारा गरिसक्नु भएको छ। त्यसै गरेर याङ्वरक पाँचथरलाई फाइट, हो सर्भिस, ओहो निकै नै राम्रो स्पाइक, ओहो फेरि पनि फालेलुङ गाउँपालिकाले आफ्नो पोल्टोमा नम्बर ल्याउन सफल भएको छ र एकदम गेम रोमाञ्चक भइरहेको छ। यो गेमको कसले जित्छ भन्ने हामीले अनुमान लगाउन सकेनौँ। दुवै टिममा चर्चित चर्चित खेलाडीहरूको समावेश भइसकेको छ। ओहो निकै नै राम्रो स्पाइक जसमा फालेलुङ गाउँपालिकाको खेलाडीबाट नेट टचको इसारा रेफ्री संयोजक ज्यूहरूले गरिसक्नु भएको छ। सर्भिस याङ्वरक गाउँपालिकाबाट निकै राम्रो स्पाइक थियो। ओहो जुन स्पाइकलाई पोइन्टमा परिणत हुन सफल भएको छ। र मलाई क्यामेरामा साथ दिनुहुने भोजपुर जिल्लाको एक मात्र होनहार खेलाडी राजकुमार तामाङ हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यस्तो आफ्नो व्यस्त समयमा पनि मलाई साथ दिनुभएको छ। निकै राम्रो स्पाइक थियो। ओहो, प्रदीप कटेल सङ्खुवा सभा।
यता क्राउड निकै बढिरहेछ,
यो क्राउडको माझमा उहाँहरूको गेमको जोस निकै नै दमदार रहेको छ। सर्भिस बबिन चौहान। ओहो, कसले स्पाइक सुमन राणा मगर, बल आउट थियो तर टच आउट सोरा भइसकेको छ।
कसले हल्लाइरहेछ यार, हल्लिरहेछ यो
निकै निकै दमदार प्रस्तुतिहरू दुवै टिमबाट। सर्भिस महादेव लिम्बू निकै राम्रो रिसिभका साथ फेरि पनि पोइन्ट। ओहो, तर बचाएको छ स्पाइक।
लिब्रोले
ओहो, प्रदीप कटेलको चलाकी पूर्ण खेलमा आफ्नो टिम याङ्वरक गाउँपालिका 6 लाई पोल्टोमा पोइन्ट पार्दै सर्भिस उहाँकै छ। सर्भिस गर्ने पालो हेरौँ। ओहो, रिसिभ सुमन राणा मगर। ओहो, स्पाइक वाइड बास। ओहो, सुमन राणा मगरको ब्लक आएको छ, बल बचाउँदै फेरि पनि निकै राम्रो लेफ्ट ह्यान्ड स्पाइक कृष्ण चापागाईको है। ओहो, उहाँ निकै अनुभवी खेलाडी, उहाँले आफ्नो जिल्ला 5 थरको कप्तानी धेरै सम्हालिसक्नु भएको छ। सर्भिस प्रदीप कटेल नै निकै राम्रो स्पाइक चलाकीपूर्ण खेल मुस्कान खुदाङ लिम्बू।
हल्लाउँदैछ यार।
यो हामी देख्न सक्छौँ, यो उहाँको फेभरेट हो। उहाँको पावर जोनमा हुँदाखेरिको यो टेक्निकल कुरालाई हामीले एकदम होसियार गर्नै पर्छ, किनकि उहाँबाट त खतरा हुन सक्छ जतिखेर पनि। ओहो, सुमन राणा मगर
6-5, 6-5 भयो,
एकदमै सर्भिसको बल एकदम धर्मर हुँदै कट्न सकेको छैन र पोइन्ट याङ्गरक गाउँपालिका 6 को 6 छ भने फालेलुङ गाउँपालिकाको 5 रहेको छ।
6 र 5।
ओहो, फेरि पनि पोइन्ट बराबरी 6-6 भएको छ। पोइन्ट 6-6 भएको छ। सरी, अघि मैले स्कोर भन्न थोरै भुलेको थिएँ, किनकि जुन क्राउड र स्कोर सिट हामीभन्दा स्कोर बोर्ड तल भएको कारणले निकै राम्रो स्पाइक कृष्ण चापागाई 5 थरका कप्तानको तर्फबाट यो हामी देख्न सक्छौँ।
जुन क्राउडले गर्दा कबर्ड होल त निकै तात्यो।
यो हलको माहौल निकै नै दमदार बनिसकेको छ। यो माहौल, यो गर्मी याममा पनि यति धेरै। ओहो, फेरि पनि पोइन्ट याङ्गोरा गाउँपालिका 6लाई 8 भएको छ भने फालेलुङ गाउँपालिका 6, 6-8
खेल निकै कम्पिटिसन गर्दा कम्पिटिसन भइरह।
कम्पिटिसन भइरहेको छ। त्यसमा पनि ओहो, जर्सी नम्बर 6 का फालेलुङका खेलाडीको हो पनि स्पाइक नम्बरमा परिणत भएको छ भने त्यो बदला पाँचथर याङ्गोरा गाउँपालिका 6ले कतिको फेरि रिप्लाई दिन सक्छ, त्यो बदला दिन सक्छ, हामी यसरी निहाल्नेछौँ। 7-8 भएको छ, फालेलुङ 7 भने पाँचथर 8 याङ्गोरक। ओहो, याङ्गोरकको 9 भएको छ भने फालेलुङ 7। बल निकै नै इजी थियो तर उहाँहरू कम्बिनेसनको कारणले ओहो, फेरि पनि ब्लक कम्बिनेसन नमिलेकै कारण फेरि पनि फालेलुङ गाउँपालिकाले पोइन्ट गुमाउन पुगेको छ। याङ्गोरक 6-10 भने फालेलुङ 7। यो हल ओहो, लिब्रोलाई सर्भिस लाग्यो है, फेरि पनि चान्स, बल कसले मार्ला त? प्रदीप कटेलको बल ब्लक भएको छ। त्यसै गरेर फालेलुङ गाउँपालिकाको पोल्टोमा पोइन्ट हामी देख्न सक्छौँ। फालेलुङ 8 पाँचथर याङ्वरक 6 भने 10। हेरौँ यो रमाइलो माहौल भलिबल खेलाडी खेलप्रेमीहरूको लागि खुसीको कुरा। प्रदीप कटेलको पावरफुल स्पाइक बाहिरिएको छ। मतलब यो हो कि बल हावामा उड्न सफल भएको छ। के यो फेरि फालेलुङ गाउँपालिकाले त्यो दबावमा 9 फालेलुङ भने 10 याङ्वरक 6 भएको छ भने स्पाइक क्विक स्पाइक बबिन चौहान भन्छन् नि बाघ बुढो हुँदैमा घाँस खाँदैन भनेर यो उहाँले साबित गर्नुभएको छ। आफ्नो कला आफ्नो अनुभव प्रस्तुत गर्नुभएको छ। उहाँ दर्शकहरूको मन जित्न मन राख्न सक्नुभएको छ भने अब हेरौँ यो स्पाइक कस्तो हुन्छ। सुमन राणाको ब्लक ब्लक, ओहो मिसकम्युनिकेसन त्यहाँ उहाँहरू बिचको कनेक्सन टुट्न पुग्यो। त्यसैले त्यसको फाइदा पाँच थरकै याङ्वरक गाउँपालिका 6ले उठाएको छ। निकै राम्रो स्पाइक हुन सक्छ तर बचाउन सफल। ओहो नामदेव लिम्बूको बल आउट भएको छ र त भारी परेको छ। नामदेव लिम्बूको बल आउट भएसँगै फालेलुङ गाउँपालिकालाई त्यो भारी परेको कारणले टाइम आउट लिनुभएको छ। को गेमलाई बेस्ट अफ 5 को हुन जानेछ भन्ने जानकारी गराउँछौँ। ओहो फेरि पनि नि नागी मतलब याङ्वरक 5 थरलाई याङ्वरक 6लाई पोइन्ट 14-9।
आयोजक भन्दा नि
जुन याङ्वरक 6 आयोजक टिम पनि हो। मिडल ब्लकर हुनुहुन्छ बबिन चौहान, रिसिभ रहेको छ। ओहो निकै नै राम्रो क्विक स्पाइक थियो। चलाकीपूर्ण खेल भनिन्छ नि, बल र दिमाग सदुपयोग भए के सम्भव हुँदैन, के सफल हुँदैन भन्ने कुरा आज उहाँले साबित गर्नुभएको छ। र देख्न सक्छौँ हामी फालेलुङ गाउँपालिका जर्सी नम्बर 5बाट सर्भिस, त्यसै गरेर स्पाइकको क्रममा ओहो बबिन चौहान उहाँको कलाकौशल आज उहाँको कलाकौशलले आज साँच्ची नै न्याय पाएको छ। यो कुरा यो अडियन्स, यो दर्शक, यो सपोर्टरहरू मात्र नभएर हरेक भलिबल पारखीहरूले बुझ्नुपर्ने हुन्छ। स्पाइक टच आउट, ओ निकै नै राम्रो स्पाइक। कप्तान
नम्बर 15 यार,
नामदेव लिम्बू फालेलुङ गाउँपालिका को नम्बर 11 भएको छ भने याङ्वरक गाउँपालिका 6 को 15। यो पहिलो सेट तपाईँहरूलाई हामीले जानकारी गराउन चाहन्छौँ। निकै राम्रो ब्याककोर्टदेखि ओहो निकै नै राम्रो 2 नम्बर जोनदेखि उहाँले आफ्नो स्पाइकलाई नम्बरमा परिणत गर्नुभएको छ। प्रदीप पटेल फ्रम शङ्खसभा। ओहो यो दुर्भाग्य भन्छौँ हामी, यो दुर्भाग्य भन्छौँ, उहाँको सर्भिसले जाली चुम्न सफल भएको छ। किनकि यो अघि पनि मैले भनिसकेँ, पाँच थरकै दुईवटा बलियो खम्बा टिम जहाँ सेमिफाइनलमा भेट भएको छ र यो गल्ती गर्नुहुन्थेन। फेरि याङ्वरकको जाली र यो भारी पर्न गएको छ उहाँहरूलाई। फालेलुङ गाउँपालिका 13 भयो भने याङ्वरक गाउँपालिका 6 16, 13-16। सुमन राणा मगर सर्भिस, निकै नै राम्रो चलाकीपूर्ण खेल। पुष्कर कामबाङ पाँचथर जिल्लाकै भरपर्दो खेलाडी, उहाँ भलिबल र फुटबल दुवैमा आफ्नो कला कौशल प्रदर्शन गर्नु हुन्छ। निकै राम्रो डिफेन्सिभ, ओहो निकै राम्रो स्पाइक थियो। त्यसै गरेर 14 फालेलुङ भने 17 याङ्वरक 6। यो माहौल, यो जनमासको भिडमा उहाँहरूको कला कौशल हेर्न सक्छौँ हामी। निकै राम्रो डिफेन्स। ओहो कृष्ण चापागाई आफ्नो गेमलाई फेरि पनि आफ्नो टिमलाई हौसलाको उत्साहका साथ उहाँले आफ्नो स्कोर 18 बनाइसक्नु भएको छ। उहाँको टिमलाई भने 14 फालेलुङ। रिसिभ निकै राम्रो, निकै राम्रो स्पाइक फालेलुङबाट। जर्सी नम्बर 6